ल बल्ल बल्ल एक हप्ता लगाएर पैसा उठाइयो त्यो मुला सागसँग।
होइन, जानी जानी त्यस्तो थारो गाई चाहिँ भिडाउनु हुँदैन थियो कि खड्काजीले?
थारो गाई मात्रै हो र तेरो भाउ? उहाँ चाहिँ नि गाईको 27,000 भनेर भन्यो, खुरुका 27,000 निकालेर दिएँ। उता गाई बेच्ने कहाँ गएर 24,000मा कुरा मिलाएछ हेर है। गाई बेच्नेसँग 1,000, मसँग 1,000 कमिसन पनि कुम्ल्याउने भ्याएछ मुला सागले।
राम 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 राम, अबदेखि गाई किन्न जानु परेको छैन त्यो खड्काजीसँग।
गाई किन्न रे जीवनभरि अब म त गाई नै पाल्दिनँ। के को खड्काजी? खड्के।
यो समाजमा राम्रा मान्छेहरूलाई बाँच्न गाह्रो हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। दुई चार पैसा यसो आम्दानी भएको के देखिरहेछ, त्यो मुला साग डाले मरिहालेछ। के कुरा गर्नु, जुत्तामा पनि पुरै धुलो लागिसकेछ पुरै। बरस पनि त्यही डाकाले कहाँ मिल्काइदियो मिल्काइदियो। आफ्नो फेरि सानैदेखि जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाएर हिँड्ने चाहिँ सोख हो। के गर्ने होला त? अप्सरा, अप्सरा,
तिमी मसँग नबोल भने होइन, अझ अप्सरा अप्सरा भन्दैछौ।
यसरी एक्कासी नरिसाउन अप्सरा, तिमी रिसायौ भने त म दिनभरि मुरफै हुन्छु भने। हेर अप्सरा, आफ्नो यहाँ जुत्तामा धुलो लागेर खत्तमै भयो भने बरस गर्नुपर्ने, बरस पनि कहाँ हरायो हरायो। यसो यो बरस किन्नलाई गोडा बिसेक रुपियाँ जति भयो पाउन।
ए गोडा बिसेक रुपियाँ? ए तिमीलाई गोडा बिसेक रुपियाँ? अब अरूलाई पनि थारो गाई भिराएर कमिसन खाने अनि त्यही पैसाले बोरस किन्ने।
मलाई थाहा ए स्वास्नीकै केटीले कुन बेला झुन्डेरै मरौँ जस्तो लागिरहेछ। कति फराउन सके होला गाँठे। अब यो जुत्तामा बरस पनि कहाँ गएर गर्ने होला त?
होइन, के पारा हो तपाईँको?
घर बरस हराएर यस्तो टेन्सन भयो नि मलाई। अनि कहाँ बरस छ भन्दाखेरि चौकीमा बरस हुन्छ भनेर भने, अनि बरस गर्न आएको। आफ्नो फेरि सानैदेखि जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाउने सोख हो क्या असे साहब।
ए सानैदेखिको सोख अनि छ नि खड्का दाई।
खड्का दाइ, खड्का दाइ होइन, खड्का जी, खड्का जी।
खड्काजी रे नि त। अनि खड्काजी, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, तर घरकी भाउजू त एकदम नराम्री हुनुहुन्छ अरे नि।
लोभीले फसायो असे साहब, लोभीले नराम्रोसँग फसायो मलाई। अप्सरै जस्ती केटी छे भनौँ, केटी हेरौँ न छ भने केटी हेर्नै पर्दैन, फोटो हेर्नुहोस् केटीको भनेर केटीको फोटो देखायो। फोटो हेर्दा त त्यतिको राम्रो केटी त मैले आजसम्म देखेकै थिएन अझै साहब। छोप्यो भनेर चारवटा त नाइटमा जन्ती लिएर गएको, सुन्नुहोस् है। पन्टे बाजासहित गएको नि। बेहुली घर पुग्यो हेर्नुहोस्, रमाइलो कुरा है। आफूलाई कतिखेर बेहुली देखाउनु जस्तो भएको छ, बेहुली ल्याउँदैनन्। बल्ल बल्ल माथिबाट बेहुली लिएर आए। बेहुली देख्ने बित्तिकै बेहोसै भइगएँ म। एक घन्टा पछि मात्रै होस आएको हेर्नुहोस्। यस्तो नराम्रो केटी त मैले जिन्दगी देखाएको थिइनँ हेर्नुहोस्।
खड्काजी, खड्काजी,
के खड्काजी यसो गर्नुहुन्छ नि? मुख्य कुरा त यहाँ भन्नै बाँकी छ, सुन्नुहोस् है। मलाई गाउँमा 101 केटीले चाहिँ गुटुक्क थुक्ने मेरो रूप देखेर हेर्नुहोस्। दिनकै कतिवटा त I love you मात्रै आउँथ्यो हेर्नुहोस्। त्यस्ता राम्रा राम्रा केटी त्यागेँ, आखिर गएर त्यस्तो नराम्ने छ, फस्न पुग्यो नि अस्ति छ। सम्झिँदा पनि मलाई त भक्कानै सुनेर आउँछ। के गर्ने, जिन्दगी यस्तै हो। अप्सरा अघिदेखि आएकी छौ, मलाई भात खानलाई बोलाउन आएकी तिमी? मैले नखाइकन कहिले खान्न यो आइमा, त्यस्तो शील स्वभाव छ यसको।
अब खानी र नखानी त मैले देखाइहाल्छु नि। दुनियाँको अगाडि मेरो कुरा काट्ने होइन तिमी। तिमी घरमा मात्रै आउन, मैले जानेको छु भरे के गर्दो रहेछु।
आखिर म त यो श्वास निकै किटकिटले कुन बेला झुन्डेरै मर्छु होला हेर्नुहोस्। अब आज म घर सुरक्षित हुन्न असै छ, मलाई एउटा गार्ड पठाइदिनु पर्यो। मैले जानी जानी तिमीलाई त्यसो भने होइन क्या अप्सरा।
नभने तिमीले मलाई अवसर, तिमीलाई लोभीले फसायो होइन, म जस्तो नराम्रीलाई तिमीलाई भिराइदियो होइन। तिमीले त मेरो यस्तो कलकलाउँदो जमानी बर्बाद पारिदेऊ, बर्बाद। तिमी भन्दा 32 गुणा राम्रा केटाहरूले दिनको 4-5 पटक मलाई साइट हान्थे मेरो यो रूप देखेर, रूप देखेर। अब तिमीसँग म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दिनँ म।
अप्सरा, अप्सरा, म त यो श्वास निकै किटकिटले कुन बेला झुन्डेरै मर्छु होला। कस्तो रिसा स्वास्नीले बिहे गर्यो भने
के भयो खड्का दाइ?
को खड्का दाइ, कस्तो खड्का दाइ, खड्का गीत, खड्का गीत
खड्काजी, ए सुन्नु न खड्काजी, अस्तिको तपाईँको त्यो गीत थियो नि, त्यो एकदमै सुन्न मन लागेर फेरि म त यहाँसम्म धार आएँ त एक चरण गीत सुन्न पर्ने भयो।
अहिले नसुन्नु होला। म त आज एकदमै ठुलो तनावमा छु क्या, एकदमै ठुलो तनाव।
होइन सुन्नै पर्ने भयो क्या, कस्तो सुन्न मन लागिरहेको छ, एक चरण मात्रै ल,
साँच्चै हो, कन्फर्म हो।
साँच्चै हो, कन्फर्म।
तपाईँले भनिहाल्नु हो, अरूले भए त म सुनाउँदिनँ थिएँ, तपाईँलाई सुनाउँछु। यता आउनुहोस्, बस्नुहोस्। तपाईँले भनेर मात्रै गाउनु लाग्यो है मैले यो।
ल सुनाउनुहोस् त।
गाई त तारिन्छ तरुनी देख्दा मनमा तारिन्छ टुङ टुङ। यो टुङ टुङ नि बिचमै पार्नुपर्छ क्या, नत्र भने गीतको स्वाद आउँदैन। गाई त तारिन्छ तरुनी देख्दा मनमा तारिन्छ। मेरो आफ्नै आफ्नै शब्द सङ्गीत हो यो। कस्तो होला?
अझ काली राम्रो, आमामामा कति राम्रो गीत। तपाईँ त हाम्रो स्वर्गीय नारायण गोपाल हुनुहुन्छ नि, उहाँको भन्दा राम्रो गाउनु हुँदो रहेछ। ल अब
साँच्चै हो, कन्फर्म हो।
कन्फर्म त हो त, म नचाहिँदो कुरो बोल्छु। अझै छ नि खड्काजी, तपाईँको त्यो गीतको अगाडिको भाग छ नि, त्यो उठाउने भाग, त्यहाँनिर कति मिठो,
आमामामामामा, त्यस्तो राम्रो छ मेरो स्वर।
कति राम्रो। ल म त सुनेर मैतै हुन्छु।
एकै मिनट पर्खनुहोस् है, एकै मिनट। तपाईँले त यस्तो तारिफ गर्नु भने मेरो, तपाईँले त म यो 100 रुपियाँ लानुहोस्, 100 रुपियाँ लानुहोस् तपाईँ। बाबा बाबा बाबा, कस्तो गीतको तारिफ गर्नुभयो भने
अब गीत तारिफ गर्नुभयो भन्नुहुन्छ हजुर, यति राम्रो गीतको तारिफ कसले गर्दैन? तपाईँको जतिको स्वर त यो गाउँमा होइन, यो सहर यो संसार कसैको छैन। ल
मेरी आमा 100ले तपाईँलाई पुग्दैन। र 50 रुपियाँ पनि लानुहोस्, 50 पनि लानुहोस्।
ल
आमामामामामामामा,
खड्काजी अर्को कुरो, त्यो तपाईँको त्यो गीतको बिचको टुङटुङ छ नि, कति राम्रो। आमामामामा म त
तपाईँलाई पैसा पुगेन मैले बुझिसकेँ। यो 20 पनि लानुहोस् न। आमामामा, यतिको तारिफ त आजसम्म मलाई कसैले गरेको थिएन मेरो आमा, कति तारिफ गर्नुभएको। बस्नुहोस्, तपाईँलाई अझै पैसा पुगेको छैन, पैसा पुगेको छैन।
पैसै सिक्ने छ, के गर्ने? यसो गर्नुहोस्, उयो बाख्रो छ नि, यो बाख्रै फुकाएर लानुहोस्, कालो बाख्रो फुकाएर लानुहोस्, लानुहोस्
हजुर त्यो कालो बाख्रो ल त खड्काजी नमस्ते, फेरि आम्ला गीत सुन्न।
बाख्रो लानुहोस्। यस्तो तारिफ गर्यो नि यो मान्छेले, यसको लागि त म ज्यानै दिन्छु। फुकाउनुहोस् बाख्रो, फुकाउनुहोस्। स्वास्नीको पीडा पनि हल्का भयो। मैले अब यो गीत सङ्गीतमा चाहिँ केही गर्छु जस्तो छ है।
उसले त्यसरी हेपेर भन्यो भन्दैमा छोड्ने कुरा चाहिँ नगर के खड्किनी, मिलेर बस्नुपर्छ तिमीहरू।
हेर गोमा, मेरो यत्रो जवानीमा खेलबाड गरे त्यसले। के म राम्री छुइनँ कि, मेरो जवानी छैन कि, के गर्नु खोजेको त्यसले?
हुन्देऊ के खड्किनी, हुन्देऊ, त्यति भनौ भन्दैमा हुन्देऊ।
ए खड्किनी दिदी त यहाँ गोमादी कहाँ पो हुनुहुँदो रहेछ, मैले चाहिँ झन् उहाँ घर खोजेर बसिरह। यता सुन्नु न खड्किनी दिदी, तपाईँ कहाँ बेच्ने बाख्रो छ अरे भनेर सुनेको थिएँ। मेरो धुर्मुले बाख्रो पालन गर्छस् भने म लगानी गरिदिउँला भनेका छन् के, बेच्ने हो त?
कस्तो
ए त्यो मेरो बाख्रो कहाँ लानु लागेको हो?
तपाईँको बुढालाई तपाईँको स्वर त कति राम्रो भनेर भनिदिएको, बाह्रै फुकाएर पठाइदिनु भयो ल।
गाई सतारिन्छ तरुनी देख्दा मन फतारिन्छ, गाई सतारिन्छ तरुनी देख्दा मन फतारिन्छ। कस्तो लाग्यो?
आम्मा मामा खड्काजी, कति राम्रो स्वर। अहिलेसम्म मैले यस्तो गीत त सुनेकै थिएन। ल अब भ्याएनन् है नेपालमा तपाईँलाई अरूले चाहिँ,
आमामामा, साँच्चै हो, कन्फर्म हो।
कन्फर्म हो।
आमामामामा, आज किन यस्तो साह्रो मेरो स्वरको चाहिँ तारिफ गरिरह होलान् मान्छेले? तपाईँलाई पनि अलिक पैसा त नदिई हुने भएन नि। अह साँच्ची त पैसा त अघि नै सिद्धेको, के गर्ने? यो जुत्तै लिएर जानुहोस्, जुत्तै लानुहोस्, तपाईँ मेरो जुत्तै लानुहोस्।
देऊ देऊ, बाख्रो पनि दिइहालेछौ, जुत्ता पनि दिइहाल्यौ, अब घर पनि देऊ।
ए खड्किनी दिदी, यो घर त मलाई ऐनै जिम्मा लगाइसक्नु भयो खड्काजीले।